आज म साउदी अरबको विशेष अपडेट लिएर तपाईहरु समक्ष आइसकेको छु। साउदी अरबको जो भ्याक्सिनको बारेमा छ, भ्याक्सिन लगाउन धेरै साथीहरू डराएको छ, कसैले भन्छ बच्चै हुँदैन यो भ्याक्सिन लगाएपछि, यसको साँचो के हो भन्ने कुरा तपाईहरुलाई म जानकारी गराउनेछु। र अर्को तवक्कलना एपको बारेमा छ, तवक्कलना एपको बारेमा नयाँ अपडेट आएको छ। तवक्कलना एप तपाईहरुसँग भयो भने यसबाट फाइदा के छ यसको बारेमा जानकारी गर्नेछु। र अर्को छ जो अहिले लेबर कानुन नयाँ कानुन चेन्ज भएको छ, यसको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। छुट्टी आउने जाने कसरी छुट्टी आउन जान सक्छ हामी र हामीले कसरी कम्पनी परिवर्तन गर्न सकिन्छ कुन अवस्थामा, यसको बारेमा पनि तपाईले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने यो भिडियो पनि तपाईहरुको लागि धेरै महत्त्वपूर्ण छ। र म आज भ्याक्सिनको बारेमा यो धेरै इम्पोर्टेन्ट छ कि किनकि भ्याक्सिनको बारेमा धेरै साथीहरूले मैले कमेन्ट हेरेको थियो, त्यही कारणले गर्दा नि त्यो कमेन्टमा भनेको छ कि भ्याक्सिन लगाएपछि बच्चा हुँदैन, यो हुँदैन, त्यो हुँदैन भनेर यसको बारेमा विशेष जानकारी तपाईलाई म दिनेछु। नगरिकन म आजको मेन विषयवस्तुतर्फ जान चाहन्छु। यदि तपाईहरु पनि साउदी अरबमा हुनुहुन्छ र भ्याक्सिन लगाउने सोच गर्दै हुनुहुन्छ भने या भ्याक्सिन लगाउँदै हुनुहुन्छ भने तपाईहरु ढुक्क आनन्दसँग भ्याक्सिन लगाउनु, यसबाट कुनै साइड इफेक्ट छैन। भ्याक्सिन लगाउनु पाउनु भनेको त्यो राम्रो खुसीको कुरा हो, किनकि पछिको समय के हुन्छ, भोलिको समय कसैले देखेको छैन। साउदी अरबमा कोरोना बढिरहेको छ दिन प्रतिदिन, त्यही कारणले गर्दा तपाईँले भ्याक्सिन लगाउनु धेरै जरुरी छ। र साउदी सरकारले एउटा रुल पनि जारी गरिसकेको छ कि साउदी अरबमा भ्याक्सिन लगाउन जरुरी छ। र जो सब तपाईँहरू प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ र प्राइभेट सेक्टरमा काम गर्ने मान्छेले अनिवार्य भ्याक्सिन लगाएन भने तपाईँहरूको हर हप्ता तपाईँले PCR report बनाएर देखाउन पर्ने हुन्छ र हर हप्ता PCR report बनाउनलाई गाह्रो पनि पर्छ। त्यही कारणले गर्दा तपाईँले PCR रिपोर्टभन्दा तपाईँले भ्याक्सिन लगाउन नै तपाईँको लागि धेरै राम्रो होला। तपाईँ जिम सेन्टरमा काम गर्नुहुन्छ, कोही क्याफेमा काम गर्नुहुन्छ, कोही होटेलमा काम गर्नुहुन्छ र जो प्राइभेट सेक्टरमा काम गर्ने साथीहरू छ उहाँहरूले भ्याक्सिन धेरै इम्पोर्टेन्ट छ लगाउन लागि। र साउदी सरकारले यो नोटिस जारी गरिसकेको छ कि यदि लगाएन भने हर हप्ता PCR report चाहिन्छ। अर्को कुरा के छ भने बच्चा हुँदैन भन्ने कुरा, यो कुरा धेरै गलत हो साथीहरू। त्यही कारणले गर्दा नि धेरै साथीहरू साउदी अरबमा हुनुहुन्छ र मैले यो सुनेको पनि छु, बच्चा हुँदैन भ्याक्सिन लगायो भने यस्तो हुन्छ उस्तो हुन्छ। यो कुरा तपाईँहरू यसको फेक कुराहरूको पछि नलाग्नु होला, किनकि यो के भनेको छ भने जो गर्भवती महिला छ, गर्भवती महिलाले यो भ्याक्सिन लगाउँदाखेरि चाहिँ उसलाई असर पर्छ। त्यही कारणले गर्दा गर्भवती महिलाले चाहिँ यो भ्याक्सिन लगाउनु हुँदैन भनेर यो जुन यो भ्याक्सिन आएको छ यसको बारेमा जानकारी यो आएको हो कि गर्भवती महिलाले चाहिँ लगाउनु हुँदैन भनेर। यो होइन कि तपाईँले भ्याक्सिन लगायो भने बच्चै हुँदैन भन्ने, यो एकदम फेक न्युज हो। यसलाई यसको पछि नलाग्नु होला तपाईँहरू, किनकि तपाईँले सजिलोसँग भ्याक्सिन आफ्नो मोबाइलमा रेजिस्टर गराउन सक्नुहुन्छ सेहती एपबाट। सेहती एपबाट रेजिस्टर गरिसकेपछि तपाईँ मोबाइलमा म्यासेज आउँछ, तपाईँलाई कुन समय कुन टाइम बोलाउँछ, त्यसपछि गएर तपाईँले भ्याक्सिन सजिलोसँग लगाउन पाउनुहुन्छ। लगाइसकेपछि तपाईँहरू केही महिनापछि फेरि अर्को भ्याक्सिन पाउँछ, त्यो भ्याक्सिन सजिलोसँग लगाएर तपाईँहरू आफ्नो देश जान सक्नुहुन्छ र भ्याक्सिन लगाउन पाउनु एकदम राम्रो खुसीको कुरा हो। र तपाईँहरू यस्तो फेक न्युजको पछाडि नलाग्नु होला, भ्याक्सिन ढुक्कसँग लगाउन म तपाईँलाई अनुरोध गर्छु। अर्को कुरा चाहिँ साथीहरू, यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भ्याक्सिन लगाएर जान पर्ने नलगाएर नजानु पर्ने भन्ने छैन यसमा। तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ भने भ्याक्सिन लगाएर जाँदा पनि तपाईँको लागि धेरै राम्रो हो। नलगाए पनि यो होइन कि तपाईँलाई एयरपोर्टमा समाउँछ, तपाईँहरूलाई पछि छुट्याउन समस्या पर्छ, यो होइन। तपाईँले यसको बारेमा कुनै जानकारी दिएको छैन। र PCR report तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट पर्छ, कसैको पछि नपर्नु होला। यदि भ्याक्सिन लगायो भने चाहिँ हामीले PCR report लानै पर्दैन, यो होइन। तपाईँले एउटा भ्याक्सिन लगाए पनि PCR report चाहिन्छ र दुईवटा भ्याक्सिन लगाए पनि तपाईँहरूको RT-PCR report तपाईँहरूको लागि धेरै इम्पोर्टेन्ट छ। त्यही कारणले गर्दा तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ भने यो नभुल्नुहोला, CCMC form important छ तपाईँहरूको लागि र RT-PCR report, यो दुईवटा चिज तपाईँको लागि धेरै महत्त्वपूर्ण छ। यो तपाईँले गर्न नभुल्नुहोला। मैले यसको पहिला पनि यसको भिडियो बारेमा जानकारी गराएको छु र तपाईँहरू एयरपोर्टमा गएर तपाईँलाई समस्या पर्न सक्छ। RT-PCR report र CCMC online form यो तपाईँले भर्न पर्ने हुन्छ अनिवार्य रूपमा तपाईँको लागि धेरै इम्पोर्टेन्ट जरुरी छ, नत्र भने तपाईँहरू एयरपोर्टबाट फर्किन पर्ला। मैले तपाईँलाई जानकारी गराइसकेँ। अर्को विशेष साथीहरू तवक्कलना एप, यदि तपाईँहरू पनि तवक्कलना एप बनाएको छैन भने तवक्कलना एप बनाउनु होला, किनकि यो तवक्कलना एप धेरै महत्त्वपूर्ण र इम्पोर्टेन्ट छ। किनभने तवक्कलना एपले नयाँ अपडेट जानकारी गरिसकेको छ कि तपाईँहरू ब्याङ्कमा जानुहुन्छ भने या जुनसुकै ठाउँमा तपाईँहरू जानुहुन्छ भने तवक्कलना एपबाट नै हुन्छ। जस्तै एप्सर एकाउन्टबाट चाहिँ तपाईँहरूको पहिला एप्सर एकाउन्टबाट जे पनि देखाउन सक्थ्यो कुनै पुलिसले समायो भने र कुनै ब्याङ्कमा जान पर्दा कुनै जे पनि ठाउँमा जान पर्दा, तर अहिले तवक्कलना एपबाट नै सबै कामहरू हुँदैछ। तवक्कलना एपमा डिजिटल एकामा तपाईँहरूको देखाउँछ र डिजिटल एकामाबाट तपाईँले ब्याङ्कमा पनि काम गर्न सक्नुहुन्छ। ब्याङ्कमा गए पनि त्यही एकामाले काम गर्छ र कुनै तपाईँलाई केही केसमा समायो भने पनि त्यही तवक्कलना एपकै माध्यमबाट नै तपाईँले सबै अपडेट दिन सक्नुहुन्छ। अर्को विषय छ साथीहरू कम्पनी परिवर्तन र छुट्टी। यदि तपाईँहरू कम्पनी परिवर्तन गर्दै हुनुहुन्छ भने तपाईँले 90 दिन अगाडि आफ्नो कम्पनीलाई भन्नुपर्छ कि म अर्को कम्पनीमा जाँदैछु भनेर। यो गरेन भने तपाईँले कम्पनी परिवर्तन गर्दा तपाईँलाई समस्या पर्न सक्छ र कम्पनी परिवर्तन गर्न नै तपाईँले नपाउन सक्छ।
त्यही कारणले गर्दा पनि जो साउदी सरकारले नयाँ रुल जारी गरेको छ त्यो रुल तपाईँले फलो गर्नुपर्ने नै हुन्छ। त्यही कारणले गर्दा तपाईँले 90 दिन नबित्दै कम्पनीलाई 90 दिन अगाडि नै कम्पनीलाई जानकारी गरायो भने मात्रै कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। र तपाईँले केही दिन अगाडि मात्रै कम्पनीलाई ल म कम्पनी परिवर्तन गर्छु भने त्यो त तपाईँले पाउँदै पाउन्न, किनकि जुन सरकारले रुल लागू गरेको छ त्यो रुल त तपाईँले फलो गर्नै पर्छ। धेरै साथीहरूले कम्पनी रुल गर्न, कम्पनी परिवर्तन गर्न कम्पनीले दिएको छैन र 90 दिन अगाडि तपाईँले कम्पनीलाई जानकारी गराउनु कि म अर्को कम्पनी परिवर्तन गर्दैछु। त्यही कारणले गर्दा पनि मेरो इकामा नबनाउनु होला, मेरो यस्तो रिन्युअल नगर्नु होला इकामाहरू, त्यही कारणले गर्दा म अर्को कम्पनीमा जाँदैछु भने तपाईँले 90 दिन अगाडि कम्पनीलाई जानकारी गरायो भने तपाईँले सजिलोसँग कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ, किनकि साउदी सरकारले यो कानुन जारी गरिसकेको छ। यो कानुन अझै केही समय लाग्न सक्छ, भर्खर कानुन लागू भएको छ। त्यही कारणले गर्दा बिस्तारै बिस्तारै रमजानको पछि या रमजानभन्दा अगाडि त हुँदैन नै, या पछि नै बिस्तारै यो कानुनहरू सेटल हुँदै जान्छ, मिल्दै जान्छ। त्यही कारणले गर्दा नि अहिले यसमा हतार गरेर अतेर हुने कुरा पनि होइन, किनकि यो देशको कानुन हो। त्यही भएर बिस्तारै यो कानुनहरू लागू हुँदै जान्छ। तपाईँहरू अत्तिनु पर्ने केही छैन यसमा। जो साथीहरूको इकामा बनाएको छैन र जो साथीहरूको धेरै समस्या छ त्यो साथीहरूको पनि धेरै समस्या हुने आशा सम्भावना धेरै छ, किनकि एउटा एप्लिकेसन पनि आएको छ, मैले यो सुनेको छु तर थाहा छैन कि जुन हामीले लेबर कोर्टमा गएर केस गर्न पर्थ्यो भने त्यो एप्लिकेसनको माध्यमबाट पनि हामीले केस गर्न सकिन्छ कि जो साथीहरू इकामा बनाएको छैन, जो साथीहरूको सेलेरी टाइममा दिएको छैन भने त्यो कम्पनीले केस गरेर या कम्पनी परिवर्तन पनि गर्न सक्छ, कम्पनी परिवर्तन पनि गर्न सक्छ र आफू एक्जिट लगाएर जान पनि सकिन्छ। यो सबै समस्याहरूको समाधान बिस्तारै हुँदैछ र हुन्छ पनि। त्यही कारणले गर्दा पनि तपाईँहरू यसमा अतेर हतार गरेर कम्पनी परिवर्तन गर्छु भनेर तपाईँहरू यसमा अतिन पर्ने मैले केही पनि देखाएको छैन त्यसमा। त्यही भएर मैले यसको बारेमा तपाईँलाई आज जानकारी गराएको हो कि यदि तपाईँ पनि कम्पनी परिवर्तन गर्दै हुनुहुन्छ भने 90 दिन अगाडि आफ्नो कम्पनीलाई भन्नु कि म कम्पनी अर्को कम्पनीमा जाँदैछु भनेर, र त्यसपछि तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुनेछ। यदि तपाईँहरू नेपाल जान चाहनुहुन्छ, आफै छुट्टी कसरी लगाउनु पनि भन्ने कुरा छ। तपाईँले के भन्नु, नयाँ कन्ट्याक्ट नभएसम्म तपाईँले आफै छुट्टी लगाउन पाउनुहुन्न। यदि तपाईँहरू त्यही कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँको नयाँ कन्ट्याक्ट साइन गर्नुपर्छ र साइन गरिसकेपछि मात्रै तपाईँले छुट्टी लगाउन सक्छ, किनकि सबै कन्ट्याक्ट अनलाइनको माध्यमबाट हुँदैछ। र यदि तपाईँहरू कति सेलेरीमा काम गर्दै हुनुहुन्छ र तपाईँको कन्ट्याक्ट कति सालको छ त्यो साउदी मिनिस्टरमा जान्छ, मिनिस्टरी जो साउदी हुकुमतमा जान्छ कि तपाईँको कन्ट्याक्ट कति सालको कन्ट्याक्ट, तपाईँको कहिले छुट्टी जाँदैछ। त्यही कारणले गर्दा पनि तपाईँले साइन गरिसकेपछि मात्रै तपाईँको जो अनलाइन कन्ट्याक्ट हुन्छ छुट्टी लगाउन सक्नुहुन्छ एप्सर एकाउन्टको माध्यमबाट र फाइनल एक्जिट पनि लगाउन सक्नुहुन्छ। एउटा कुरा के छ भने साथीहरू, तपाईँ यदि काम गर्दै हुनुहुन्छ भने त्यो काम छोडेर अन्त गयो भने तपाईँलाई जरिमाना लाग्न सक्छ साउदी अरबमा। त्यही कारणले गर्दा यदि तपाईँको कन्ट्याक्ट हुँदा हुँदै तपाईँ आफ्नो एक्जिट लगाएर नेपाल जाँदै हुनुहुन्छ र छुट्टी लगाएर नेपाल गइसकेपछि नआउने र एक्जिट लगाएर गयो भने तपाईँ रेड लिस्टमा पर्नुहुन्छ, साउदी अरब कहिले पनि आउन पाउन सक्नुहुन्न। हस् त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यस्तै खालको भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु। हस् त नमस्ते, जय नेपाल।